तेरो आजको गेममा कुवेतलाई नेपालले जित हासिल पारिसकेको छ। यसले गर्दा मेरामा हुने सम्पूर्ण 2000 साथीहरूले आज मेरो लाइफलाई सभ्य र भव्य बनाइदिएकोमा धन्यवाद। यसै गरी मेरो बिउ बहिनी आउनुभएको छ, युट्युबबाट सानलाई आउनु भएको छ। नेपाल अब साथीहरू यसै गरी फेरि आउने शुक्रबार।
ह्याप्पी दिवाली।
पिउको भिसी गरेको भिडियो छ, खै त कहाँ गयो मेरो भिसी गरेको औँला खोज्चुको भिडियो कहाँ गयो?
पुतली पनि काट्छ नि यसले, चक्क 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 चक्क।
पापी अलक्षिणी, बिनीको पोइ बिनीको 10 चोटि हेरेर बस्ने अलक्षिणी।
अनि
हेर्ने काम त गर्छ नि, अरू त सके पो।
सबैलाई मेरो बिहामा आइज है।
ल बोलान। बाजेलाई कहाँ बाजे त, यो त हुनेवाला बुढा हो।
जति पनि नेपालमा काठमाडौँ भएको केटी सरलाई पनि घोप्टिन्छ, ऋण बजाउँदै जाने, इन्जोय डिस्को बजाउँदै जाने, जति आउँछ बजाउने।
मासब कुत्ता
अब थाप्ला सक्ला जस्तो भन्ने छ।
कालो कुत्ता।
किन 40 वर्ष बासी भात बोकाइस्, किन मेरो देशमा पसिना बगाउन पाइन?
म भन्छु रोक्नु।
बोल फान सिस्नु पानी चाखमा। यहाँ तेरो बुढा यी
म कहाँ हो?
सिस्टम, तेरो बुढा अनुहार हेर, आशिकी के लिए दमकको दादा हो, दमकको दादा हो।
दा एउटा लाइन हान्नु भन्नु न, अनि मेरो बुढा बन्नु।
यसो घर पथरी हो
दादा दमक कहाँनिर?
पथरीको हो,
ए पत्नी कहाँनिर?
भन्दै त को
चोकमा हो मेरो त। पथरी होइन दमक हो।
नाम के अरे यसको? ह्यारी भनेपछि सबैले चिन्छ अरे। ह्यारी मान्छे काट्दै हिँड्ने हो ह्यारी।
मान्छे काट्ने मान्छेसँग म लपर्छु बुढा, के म मर्नु छ?
के गर्छ तेरो पुतली पनि काट्छ नि यसले, चक्क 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 चक्क।
पापी अलक्षिणी, बिनीको पोइ बिनीको 10 चोटि हेरेर बस्ने अलक्षिणी।
अनि
त्यो हेर्ने काम त गर्छ नि, अरू त सके पो।
उसले ठिकै भन्यो, हेर्ने काम बुढो भए हेर्न त पाइन्छ, छुन पाइँदैन।
त्यही त बुढा। 3टा लाइन हानिदिन्छु अनिता भन्नुभएको छ लामाले।
हान्छन् होला उहाँले, हान्छ तल गोब्रेमा हान्छ, उताबाट हान्छ।
तिमीले
अब ट्याक्क सेतो भए अनि नुहाउनु जा केटी, सेतो भा
लामाले चाहिँ भनेछ मलाई, साइलाले कराएन भने तिमीलाई एउटा लाइन हानिदिन्छु अवश्य भनेछ मलाई।
कहाँ हान्छ होला भने त
तिमी बुढा कराउँथ्यौ कि कराउँदैन भन?
अब्सोल्युटली कराइहाल्छु नि, किन कराउँदिनँ? मेरो गिफ्टरले उता हान्दा म हेर्छु, कराउँछु नि, मेरो जिग्री दम, my best friend. अब ल अर्को गएर त्यसलाई भाँडा
उडाउनु न एउटा के उडाउनु न एउटा प्लेन उडाइदिनु। आज हल्का अनिता पनि ऱ्याङ्किङमा कुदोस् न कहिले काहीँ त,
ऱ्याङ्किङमा कुद्ने के काम गरेको छ तैँले? के चाहिँ काम गरेको छ?
कहिले काहीँ कुदौँ न हामी पनि भनेको नि बुढा।
कहिले काहीँ कुदा अरूबाट कुदा न, उहाँ मेरो गिफ्टरबाट कुद्दैन।
क्या तपाईँको गिफ्ट मात्रै छ हामीलाई, मलाई गिफ्ट हान्ने अरू हुँदैन आलु जस्तो।
कुरा गर्छ, कसरी हान्छ तिमीलाई? कुन सम्बन्धले हान्छ तिमीलाई? कहाँ चिनेको? Who are you? Who are they? System. तिमीलाई हान्न पर्ने के काम? हान्न पर्ने काम गरेको छौ भन, के गरेको छौ? हान्न पर्ने के गरेको छौ? त्यस्तो विश्वविद्यालयको सङ्ग्रहालयहरू के बनाएको छौ? विश्वविद्यालयमा कहिले छिरेको छौ? खुट्टा टेकेको छौ? हिँडेको छौ? बस पार्कमा ब्रेन्डेडसँग अस्ति खप्ट्यो अरे, ब्रेन्डेड मरिसक्यो भने छैन। यो पनि हो। होटलमा ठ्याक्का ठुकी भयो अरे हो। कर्म
यो बुढाले च्यालेन्ज सावर सावर भनेछ। मेरो स्कोर आयो भने तिमीले सावर गर्नुपर्छ बुढा, फेरि सिधै हो च्यालेन्ज।
गर्छु, ल्याउ न, गर्छु। 20,000 है म चाहिँ, तिम्रो 15 म 20।
म मरेन भने कसम तिमीलाई फेरि म जहाँ छु त्यहीँ तिमीलाई म त्यो लामालाई उचाल्नु लाउँछु तिम्रो जस्तोलाई त।
ब्रेन्डेड
गर्छौ नि।
सिस्टम.
प्लेसको साथै तिरपालमा राज्य मलाई चाहिँ सावर गर, अब चाहिँ भाग्छौ
Best of 3, first match त बेस्ट अफ हुन्छ नि। अब के हुन्छ नि, समय निरुकुल छ, के भन्न सकिँदैन।
तिम्रो चाकठारो बनाऊ अनि उँधो मुन्टो लगाएर अनि अन्त आजबाट तिमीलाई म ठोक्दिनँ भनेर भन।
सिस्टम
कुर्सीमा बसेर कुर्सी डान्स गर्छ क्लास क्लास गरेर। दाइ एकचोटि कुर्सी डान्स गरिदिनु त तपाईँले जान त हेरौँ।
कस्तो कुर्सी डान्स हुन्छ हौ सर?
अनि एकचोटि त्यो ऋतुले अनि के अरे कुर्सी डान्स गरेको थियो नि भएन।
ल बिल्ला भयो सबैले ट्याप।
दाइ त खत्तम पो छ त, एक नम्बरको बिनीको पोइ। खै तिम्रो बिनी आज चाट्नु बोलायौ न
अघि आएको थिएँ, छ होला बुढी यहीँ छ होला,
छ बोलाउन लाइफमा ल पनिसमेन्ट गराउनु पर्छ मजाले।
त्यो अहिले आउँदैन।
किन तपाईँलाई सुतेको खाएको बसेको हिँडेको सबै थाहा हुन्छ?
म अहिले एक दुई दिन नआइज भनेको छु।
किन खर्च पठाइदिएको तपाईँले?
सबै हेर्नु पर्ने त, घर व्यवहार कोठा भाडा सब।
ए तपाईँले पैसाहरू पठाइदिनुहुन्छ उसलाई?
अनि किन नपठाउनु? बुढी त्यत्तिकै हुन्छ, मुखले बोलेर हुन्छ।
आमा सबै पुर्याउनु भएको छ।
कोठा भाडा खान बस्नु भाइ बढाउनु पर्दैन,
एकचोटि कुर्सी डान्स गरिदिनु तपाईँले।
त्यसै हुन्छ। त्यसै केटी केटी भनेर हुन्छ। लाख रुपियाँ त महिना खर्च छ। सबै पुतली एउटै हुन्, एउटै कलरको हुन्, पिङ्की बिचमा चिरिएकी,
त मुला त कस्तो तँलाई म्युट गरिदिन्छ त आत्ति नगर्दा साईला त तँलाई रेस्पेक्ट गरेपछि त उल्टो कुरो गर्दो रहेछ कि।
बिचमा थोप्ला बिन्दु।
अहिले मैले तेरो होइन गाला फुट्ने गरेर हान्छु। यसले त मलाई गर्दैन, म किन गर्ने?
ब्रान्डेड सुन्दैन बोले
गर्ने गर मुला त जहिले त्यस्तो भन्छ कि।
होइन होला, ब्रान्डेड कहाँनिर घोप्टो पार्दैछ केटी भने।
हेर्न तेरो मेरो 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 बिहे गर्नु यो साईला दाईसँग रे।
अब समिता मेरो बिहामा आइज है, समिता मेरो बिहामा आइज है।
I love या। ल बोलान
तर खाने आफै पैसा तिर्ने हिँड्ने ब्रिटिस सिस्टम मरेछ।
मुर्दार। तेरो बिहेमा आउनु आज मै खर्च गर्नु। ए भइहाल्छ न।
यहाँ बोलाउँछ होइन, आफू आफू बिल तिरी हिँड भाइ, बोराको दिन बर्थडे सर्डे खुवाउँछ र भक्कु खान्छु भनेर नसोच, आफू आफू तिर्ने हिँड्ने। यहाँ त हाम्रो छोरीहरू त्यसै गर्छ।
तेरो बिहे कहाँ गर्ने?
तर गिफ्टहरू चाहिँ लगिन्छ, गिफ्ट नेपालको जस्तो गएर भोलि फुटिन्जेल बजाउँछु भनेर नसोच केटा।
नेपालमा गर्ने कि विदेशमा?
सबै अब रेडी हुनु पऱ्यो नि
बाजेलाई त्यही कहाँ बाजे त, यो त हुनेवाला बुढा हो मेरो। अनि सिस्टमले बचाए।
सिस्टम। ए अहिले अब सिस्टमबाट हटेर HMRC, high majesty corporation भोप्टी पनि हुन्छ।
मसँग पोर्चुगल आउने हो रे, नै नआउने म त। साइलासँग युके जाने मान्छे कहाँ पोर्चुगल आउँछ ठ्याक।
कतिवटा युट्युब ल्याउनु, दोरी टाङ्ने 15-20 जना अनि पछाडि
ओए साईला, अस्ति त मलाई खुब गफ गरेर थिइस् त नि, हङकङ लान्छु तँलाई बिहे गरेर म तँलाई।
अहिले यस्तो हुन्छ, म त नेपाल बस्दैछु होइन, जति पनि नेपालमा काठमाडौँ भएको केटी सरलाई पनि घोप्टिन्छ, ऋण बजाउँदै जाने, इन्जोय डिस्को बजाउँदै जाने, जति आउँछ बजाउने।
मासल कुत्ता
अब थाप्ला सक्ला जस्तो भने बस्ने, फेरि हङकङ फ्लाइङ सिस्टम।
लाले कुत्ता
बिनी बाजुरी,
साले तँसँग चाहिँ ऋणमा पो बिहे गर्छस्? को जान्छ तँसँग ऋण?
बाजुरी सेर्नी।
के त साईला त आइमाई जस्तो किन यता कुरा उताको कुरा यता गर्छु के साईला? साँच्ची भन्नु पर्यो। तैँले चाहिँ मैले तँलाई म सेक्रेट आओस्, म कुरा क्लियर गरिदिन्छु, रोक
अब त्यो कुरा सकिएको हो, अब फेरि स्टार्ट गरेँ।
ननिकाल्न त भयो त। सरी भन्नु पर्दैन हौ योस् दिदी रे। ओए यो एके साइलाले भन्नुभयो, एके साईला त्यसो भए उडिर्छु पानी नि त साइलाकै अगाडि।
त्यो कुरै नगरे सक्यो, कुरा सरी भने सक्यो।
साईला एके साइलाले भनेको सरी भन्नु पर्दैन भनेर मलाई के थाहा?
राम्रो
तेरो साइलाले भनेको मलाई के थाहा? सिस्टमले बताए,
सिस्टमले युनिभर्स
सिस्टमले बताए। साइलाको गिफ्टर जति सबै मेरो बेबी। साइलालाई अब कति साईला लुङ्गालाई लभ you भनिदिनु त। लभ you साईला। थुक्क पागल, दुनियाँको पहिला कहाँ लभ you भन्छ हौ।
माल आइसक्यो, माल आइसक्यो, अघि हिँड्ने तयारी। डिक लाइनले भने ओइ गेटै नलाई, ओइ गेटै नलाई हिँडेको अस्ति कस्तो होला कसलाई अरे पछाडिको गेट
कहिले कहिले धेरै पैसा कमाइस् नि त, त्यही भएर क्या जठा।
चौकीदारको यसको स्थिति त्यस्तो। बाई चान्स, ओइ बाई चान्स म मऱ्यो भने रुन्छौ तिमीहरू? रुन्छ होला हौ।
अब त्यस नभन्न यार साईला, प्लिज साईला, यसो मत बोलो साईला, मैं तो बहुत डर गया, बहुत रोलाता है म, के पो मलाई आउँदैन
रुँदैन होला तिम्रो, के अरे जाँठा जम्मैलाई बजाउँथ्यो, जम्मैलाई बुढी बनाउँथ्यो, ठिक्क भयो भन्छ होला है।
त्यस्तो होइन। अब त्यो भनेको बोल्ने ठाउँमा बोल्छस् अनि तेरो मन पनि राम्रै छ नि त, त्यस्तो भन्नु हुँदैन।
एकछिन अरू हेर, अरू यो काट्दा, यो गेम काट्दा अरू पनि छ कि? बिउलाई जोडेछु है, राम्ररी परिपर। बिउ के छ?
ठिक छ तेरो दिदी?
के भयो बिउ?
तेरो दिदी होइन यहाँ रहेछ।
बिउले किन ड्रेसअप चेन्ज गरेको?
अति धेरै भयो त है नेपालको 50 हो छैन तिमी अब।
बिउ खान्छ बिउ, ल ल बिउ यहाँ सुन त, ब्रान्डेड के भएको पहिरोले पुरेको हो त्यसो भन्छ त होइन, हावा हो कि मैले चाहिँ सोधेको है।
अर्काको बारेमा दाइ जे पाइदियो नबोल्नु दाइ, ऊ त्यो दाइ यसो साईला यस्तो नबोल्ने अर्काको बारेमा। बिचरा कसैको छोरा हो, कसैको बुढा होला, कसैको प्रेमी होला, कसैको नाति होला, कसैको बारेमा लाइफमा जिन्दगीमा अब जति जिन्दगीमा नराम्रो बोल्यो बोल्यो, अब चाहिँ पाप पुण्य कमाऊ क्या साईला, तिमी सिङ्गलमा हो।
होइन होइन, मलाई थाहा नभए, मैले कसैले थाहा नभएको कुरो चाहिँ नि। ल ल म आउँछु एकताल। हो यहाँ सुन्नु त होइन, मैले चाहिँ मेरो यहाँ भ्युवर्सले चाहिँ यो पहिरोमा चेपिए भनेर भनेको,
अब भ्युवर्सले भन्छ बिउको भिसी गरेको भिडियो छ, खै त कहाँ गयो मेरो भिसी गरेको औँला कोचेको भिडियो कहाँ गयो?
त्यो त होइन
भन्दैन ल भन्छ कि भन्दैन? Welcome बसन्त मेरो भाइ।
भनिहाल्छ। अब मलाई दाउनी स्टाइलले मुतेको थियो, उयो गर्नु फेरि
म टिकटकमा आएको 2 दिन भएको थिएन कि यसको भिडियो आएको थियो भन्थ्यो, अहिलेसम्म मेरो भिडियो आएको छैन, कहाँ गयो? हेलो जी, सलाम वालेकुम।
आए पनि के भयो।
वालेकुम सलाम गेम चेन्जर, कैसे हो? आइजाऊ सिङ्गलमा त,
ल ल ल त्यो एकछिन ल ल ल म आउँछु।
आइज न हौ
ल ल
ओइ साईला जा जा राखेर।
सिस्टर, हजुर जानु एकछिन, यो यहीँ बस्छ।
ल अहिले आउँछु अहिले। जा त हो एकछिन मेरो मारामार हुन्छ फेरि बिउमा।
बढिया होला। हल्ला छ त के हो कुरो के कसम हो न हो? I don't know यार, कहाँ होला
ए बिउ छोडिदेऊ, हल्ला बिउ हल्ला न फल्ला छोडिदिएर त्यस्तो सामान
म त अब फिटनेसमा ध्यान दिनु त, अलिकता बडी बनाउनु छ। यो हेर, यो यस्तो माथि आउँछ,
यो किन म तिम्रो अनुहार 2-3 दिन अर्को देख्छु, त्यो माथिको उयो लाएर हो, कति नराम्रो देखेछ हौ त्यो लाएर।
छोड्दै राम्रो देखेन के हो, यतिकै ठिक छु म। पक्कै मेरो आइप्याड लिएर आउँछु म।
तिमीले रचायो ड्याडी why you late? कस्तो लुगा हो यार पछाडि।
यहाँ हेर, मेरो मम्मीको फोटो छ। गाइस साइला टाउको तर खुट्टा माथि गरेर यसो गोप्ने अन्डा फुटाउन न गाइस, कमन। खै पुतली मुखे
अँ भन न, मेरो लाइट गएको छु कि
को त्यो को केटी यस्तो छाडा केटीसँग बसेर हुन्छ, त्यही पनि छोरीको आमा। अनि ल ठिक छ, हामी त लाइफमा बस्छौँ, बिहे भएको छैन, केही भएको छैन, चोके केही भएन, म सबै फर्काइदिन्छु। के गरेको तैँले त्यस्तो हो?
कुन चाहिँ नानीको आमा?
त्यो केटी पुरै यस्तो बोल्न भ्या परेर बसिन्छ।
स्ट्यान्डर्ड हाई क्वालिटी सिस्टमले बताए। ल केटा
तैँले अगाडि देखा भने अगाडि देखाउँछ, पछाडि देखा भने पछाडि देखाउँछ, तर केटी हो बोल, बोल्ने कामहरू गर, यो गर, तर देखाउने सेकाउने काम गरेर प्लिज नकमाऊ, बिन्ती गर्छु।
यसलाई भन्छन् गिफ्ट। गिफ्ट माया गर्नुभयो दिनुभयो।
ओइ भन्न एकचोटि पुतलीको भाउ यहाँसम्म बढिसकेको छ गाइजहरू भन्न एकचोटि,
धमलाको भाइ धमला आइसक्यो बजारमा प्रतिष्ठान निकुशल नहान्दा पुतलीको भाउ 10 गुणा डायमन्ड भन्दा अगाडि बढ्दाखेरि झुसुलेको भाउ पाटाको भन्दा 9 गुणा तल झर्दाखेरि केटाहरू तथा नाम गर्दै हिँड्ने बाटामा भेटेका गाडीहरू आगो लाउँदै तथा नाम बिल्डिङहरू आगो लाउँदै नारायण त्रिपाठीको भनाइ छ प्रतिष्ठानले निकुशल नहान्दा भोलि पहाडी कागजमा लेखेर मुद्दा दाहिर छ। किन 40 वर्ष बासी भात बोकाइस्, किन मेरो देशमा पसिना बगाउन पाइन?
म भन्छु रोक्नु।
बोल सिस्नु पानी चाखमा एक करोड बिहान बेलुका खाएर आएकी छिन्, दिनभरि सुत्छिन्, रातभरि टिकटकमा आउँछ।
कोही त आउनु आउँदैन। त्यहाँदेखि दाइ के हो कि तपाईँ बहिनीलाई नहान्ने यार।
भएन भने अहिले उसको घरबार जिम्मा मैले लिएको छु, भाइ पढाउनेदेखि लिएर उसको घरबार तिर्ने मैले लिएको छु, कुर्थी पनि लाउँछु भनेपछि कुर्थी लाउन आजै दिने नारायण त्रिपाठीको भनाइ छ।
तपाईँको $50 ल्याउने काम मेरो भयो होला। कति बजे उठ्छौ? म टाइम टेबल एकदम फलो गरिरहेको थिएँ कि, तर मेरो दाँतको इन्फेक्सनले गर्दाखेरि सुत्नै नसकेको, राति सुतेर बिचमा उठिहाल्छु, फेरि सुत्छु, त्यही भएर टाइममै बस्छु।
बुढी हो, माया लाग्छ, मायाको सम्झौता नै सम्झौताको आधार हो, त्यो हेर्ने कर्तव्य मेरो हो। बहादुरीले भनेको छ दोकान खोल्ने आरी आरी पैसा लाएर त्यो दोकान चले ठिकै छ, नत्र ऋण खाने फेरि एसके बुढाबुढी ताप होइन भने कलिलो तामालाई सोधर आमालाई उसँग भिसी 150 चोटि भएको भने नारायण त्रिपाठीको भनाइ छ।
11:30 बज्दा 1 बजे बस्छु अनि स्किन केयर गर्छु अनि सुत्दिन्छु। ओ होइन, चुप्प चुप्प होइन।
हान्दै केटाहरू हान्दै भोलि भुटानी शरणार्थीको लम्बाइ 3.5 चौडाइ छन् 9 6.1 काण्ड छन् 10 घन्टा 8 मिनटका सेकेन्डका।
Thank you sister, I love you. Again thank you.
भोलि कान्तिपुरको फ्रन्ट लाइनलाई जनाउनेछ पहाडी कागज कागजमा लेखेर परराष्ट्र जान्छु, परराष्ट्रबाट यातायात जान्छु, यातायातबाट ब्रेन हस्पिटल जान्छु, त्यहाँबाट वीर हस्पिटल गएर
Thank you sister, I love you. अहिले त म टाइममा सुत्न आँटेको छु, एकदमै टाइममा, किनकि मेरो दिनभरि के गर्छु भन त, दिनभरि केही छैन।
भन्दै पाउँछु।
अब 3-4 दिनमा म एउटा राम्रो फेन्सी स्टोर छ, त्यो नेपालमा टप पपुलर छ, त्यहाँ चाहिँ म कुर्ताहरू अनि साडीहरू यिनीहरूको चाहिँ फोटोसुट गर्नु छ, गर्नु।
फोटो सुट होइन, दोकान खोल्छु, बिजनेस गर्छु भन्, नभए झोलै चम्बु पुगेर हिँड,
त्यति म होइन, म अर्काको उहाँहरूको म गरिदिने हो। Thank you sister.
Model गरिदिने रहेछ।
हो र मोडलिङ गर्ने जस्ट कुर्ताहरू साडीहरूको।
एडभर्टाइजिङ कति दिन्छ अरे? पैसा चाहियो फेरि फ्रीमा।
थाहा छैन, म त्यो पैसा कुरा छोड्दैन, किन भन्नु पर्यो। म तर डक्टरले मेकअप नगर्नु भनेको चाहिँ स्किनमा गएर यतिकै बस्छु कि पुरै मेरो ऊ हुन्छ, खत्तम हुन्छ, ड्यामेज हुन्छ।
के तेरो आँखा पनि के हो, कस्तो कस्तो देख्छु त, के भएको छ आँखा चाहिँ पहिलाको जस्तो? त्यो नलगा, त्यो सुहाएन छ्या, त्यो हेयरबेन्ड नलगाऊ, सुहाएन
मैले हेर्नु look like just wow, thank you sister. कुन ठाउँ बस्छु अलि नक्सलमा गाइस?
सुहाएन त्यो हेयरबेन्ड,
के भनिस्?
त्यो हेयरबेन्ड सुहाएन नल हो। पहिला राम्रो देख्थ्यो यार, हो त्यो निकाल छ्या। ए हो यो त ब्युटी छ्या, कस्तो लाग्यो यार त्यो, नलगा हो त्यो, कपाल पनि छोडिदिए सिस्टममा हो। ए यो हो नि त यार, कहाँ त्यस्तो लाएर छ्या सुत्केरी आइमे जस्तो थियो।
Thank you sister. पन्चमा दिउँ न यसको गोबरीमा अन्डा फुटाउन, सर्भ गरेर गोबरीमा अन्डा फुटाउँछ क्या मजाले यसले।
हुनुहुन्छ नि, त्यो पनि लड्छ, ड्यामी मर्छ।
यस्तो भएर चाहिँ सुन्न, टेन्सन भएर कपाल झर्छ कि कपाल त्यत्तिकै झरिरहेको मेरो कस्तो टु मच कपाल झरिरहेको, कस्तो बाक्लो कपाल थियो यार।
यस्तो भएको बिउ त्यो अब त्यो उयो हुन्छ हौ, पानीले पनि हो है। अनि तिमीले धेरै
पानीले के को पानीले हेर न यहाँ गाइस, यहाँ हेर न, यी देखियो एकचोटिमा यस्तो आउँछ।
तिमीले अब स्याम्पूहरू चेन्ज गर्यौ भने है,
स्याम्पू राम्ररी युज गरेर हुन्छु यार, कपाल झरेर टेन्सन भइसक्यो।
होइन त्यो हो
तर ओभर थिङ्किङले होला सायद, धेरै सोध्छु नि त म गाइस, त्यही धेरै सोध्छु नि त म, अनि त्यही भएर।
साई पौडेल
साईला किन कपाल झार जस्तो बनाएको?
अब झाँटै त हो नि।
साईलाको जस्तो होला है कपाल। न अपार्टमेन्टको स्विमिङ पनि छ अनि जिम पनि छ, अनि त्यही भएर अनि 4 BHK हो नि त, अनि चारवटा बेडरुम, अनि यो लिभिङ रुम, यताको रुम, अनि यताको रुम, अर्को रुम, एक्स्ट्रा रुम छ, लाइक स्मोक गर्ने स्मोकिङ रुम छ, अनि यताको पनि छ, अनि गेस्टहरूको लागि एक्स्ट्रा बाथरुम छ।
फ्री गिफ्टिङ
अनि यो जुन देखिरहेको छ साइडको, यो देखिरहेको छ, यो स्टोर रुम हो। अनि यो चाहिँ राम्रो छ, अनि फुल फर्निचर हो नि त।
जाली जाली भनेको उता हानेको हानेको छ, यता भुत्तो भाँडा
Thank you so much sister, I love you, thank you. Like मेरो बोली यस्तै हो गाइस, तर तपाईँले म ड्रिङ्क गरेँ भन्नुहुन्छ कि, तर खानालाई बनाएको चिज खान्छु भन्दैमा केही पनि लाज हुँदैन। यहाँ दुनियाँभरि कन्डा आउँछ त, मान्छे फ्रिडम लाइफ बसिरहेको हुन्छ। मेरो बोली नै यस्तै, म कसरी चेन्ज गरेर भन् त साइला, ल भन् त।
जो होइन जेसुकै खा, आफूले हेल्थलाई चाहिँ अलिक विचार गरे, अरू कुरा म केही पनि भन्दिनँ।
म जस्तो हेल्दी फुड कसैले खाँदैन होला, बुझिस् नि। म खानाभन्दा बढी फलफुल खान्छु, बुझिस् नि,
तिमीले आफ्नो जिउलाई केयर गर, मैले के भन्नु छ र, तिमीहरू
बुझिस्?
दिप्तीलाई ढोएको छ।
त्यो पारामा चुप्पा गर्न के हो त्यो दुखेको जस्तो, त्यसो गर्न
फेरि दिप्तीले एउटा अब म तिमीहरू केटीहरू मेरो अर्कै हुन्छ।
गर्न
अब हान त एउटा ओडी
थाहा छ। टिकटकको चुप्पाको क्विन भनेको बिउ हो नि। अहिले नाना थरीको पुरै मेरो चुप्पा सिकेको
एउटा छ, एउटा मगर, तेरो त्यो
ब्रान्ड भनेको ब्रान्ड हो किन भन्छ सिस्टर?
यस अब हान्छ छैन छ भाइ, मेन हो छ भने मडुवा कि मडुवा हो
ब्रान्ड भनेको ब्रान्ड हो कि। कमाएको सबै न दाइ छ न भाइ छ न केही छ, सबैले हेर्छ। जसलाई धेरै मैले माया गर्छु त्यो मान्छेले मलाई छोडेर जान्छ।
नयाँ आउँछ नि, तैँले के बिहा गर्न पर्छ? आफू आफूलाई दिनु सक्दैन।
त्यो तैँले बुझ्दैनस् क्या, फिलिङ्स भनेको फिलिङ्स हुन्छ, एज जस्ट नम्बर, एज पनि मलाई म्याटर गर्दैन, बुझिस् नि। मलाई फेस पनि मलाई म्याटर गर्दैन, मान्छेको गुड हार्ट हुनु पर्यो क्या, बुझिस् नि साईला, बुझिस् नि। तर मेरो ल अहिले मानौँ 22 वर्षको छु न, 22 वर्ष छु न, इक्जाम्पल 22 वर्षको छु, एज अहिले यो थोप्रा राम्रो छ, म चाहिँ 35 वर्ष पुग्यो भने के हुन्छ अब, बुझिस् नि होइन?
Take care for you system, सिस्टमले बतायो।
म रूप सुपमा कहिले पनि घमण्ड गर्दैन, मलाई घमण्ड गर्दैन, मलाई कुनै जिरो एटिट्युड गाइज। यदि म हो, म छुचो छु, म बोल्छु, तर एकछिनमा मलाई रिग्रेटफुल हुन्छ, मैले मान्छेलाई यस्तो किन भने, मान्छेलाई मन दुख्यो, त्यो मान्छेलाई गएर म टेक्स्ट गरेर म सरी भनेर आउँछु क्या, बुझिस् नि।
मलाई पनि त्यो मैले कतै कालले रिसले गल्ती गरेँ भने सरी म आफै मैले आफूलाई थाहा हुन्छ कि यसलाई मैले गाली गरेँ भनेर मैले सरी भन्छु क्या, ढोक्छु नै।
मेरो कारणले कसैलाई नराम्रो नहोस् र कसैको फ्यामिलीलाई।
किनभने त्यतिखेर रिसको अवस्थामा के थिएँ र पछाडि के भयो भन्ने कुरो जान्दछ। म सरी नै भन्छु, जसलाई पनि ढोक्छु। अघि अस्ति गाली गरेँ यसलाई, एरिसलाई, अहिले मैले सरी ढोक्नु भनेको भाग्यो।
ह्यान्सी आयुषलाई सरी किन भनिस्? जसले केटीलाई रेस्पेक्ट गर्दैन त्यसलाई सरी किन भनिस्? त्यो बाँदर मुखीलाई।
होइन, मेरो पनिसमेन्ट गर्दैन नि त बिउ, अनि त्यही भएर रिस उठेर मैले गाली गरिदिएको। त्यतै कोइन त आउँदैन नि त एउटा कुरो।
अब गाइज रोबिन कस्तो गर्छ भन्दाखेरि सुन्नु है, पक्कै छैन रोबिनलाई जोड्नेले। रोबिनले के गर्छ भन्दाखेरि नि, उसकोमा गिफ्ट भएपछि हामीले खेल्छौँ। अब हाम्रोमा कहिलेकाहीँ हार्ने पनि खेल्दैन। अब मेरोमा प्राइभेट गिफ्ट कोही पनि हुँदैन हेर्नु, न म कलले उनीहरूसँग बोल्छु न केही बोल्छु। मलाई ऱ्यान्डम ल्याएर सपोर्ट गर्ने होइन। यदि प्राइभेट गिफ्ट बनाए मेरो बडी सो गऱ्यो भने टिकटकमा कसैले पनि टप ऱ्याङ्किङमा बिउ बाहेक कोही पनि बस्न सक्दैन कि। म तपाईँलाई म्यासेज पनि देखाइदिन्छु, 49 लेभल, 45 लेभल, 50 लेभलको सहित म्यासेज गरेको छ सो your body. मलाई मेरो मैले भने नि बोल्छु बोल्छु, तर बोल्दैमा मान्छे कहिलेकाहीँ मान्छेहरूको हेर्दाखेरि नजर फरक हुन्छ। म यो बोल्छु त्यो बोल्छु, तपाईँलाई म्यासेज पनि देखाइदिन्छु म तिनीहरूको, सिधै ब्लक हानिदिन्छु। मलाई मन पर्दैन, मलाई जे छ मलाई जसले माया गर्छ त्यो गिफ्ट मलाई इम्पोर्टेन्ट छ। यो जिएमसी आइज मलाई
अलिक फटा बोल्छ हौ जिएमसी।
यसले कसैलाई।
आदरणीय साथीहरू, आजको गेममा कुवेतलाई नेपालले जित हासिल पारिसकेको छ। यसले गर्दा मेरोमा हुने सम्पूर्ण 2000 साथीहरूले आज मेरो लाइफलाई सभ्य र भव्य बनाइदिएकोमा धन्यवाद। यसै गरी मेरो बिउ बहिनी आउनुभएको छ, युकेबाट सानलाई आउनु भएको छ। नेपाल अब साथीहरू यसै गरी फेरि आउने शुक्रबार नेपालले जापानलाई फेरि
ह्याप्पी दिपावली।
गाइस फलो गर्दैछु मेरो सिस्टरलाई ल,
साथीहरू कस्तो क्रस बनाएर हान्दैछ। आदरणीय साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद।
गेम लाउ, गेम लाउ।
र जति पनि साथीहरू हुनुहुन्छ र धेरै धेरै धन्यवाद साथीहरू।
कति फुटबल हो कि के हो यो? हकी हो कि के हो यो? के हो यो? क्रिकेट हो कि के हो
ल साथीहरू, तपाईँहरू अग्रिम रूपले जसरी।
डिक्लाइन गर्ने जा है।
यो? के हो, क्रिकेट हो कि के हो?
यो साईको पागल हो कि यो त एक नम्बरको पागल हो कि यो त कस्तो भनेको ल।
क्रिकेट रहेछ, मलाई मनै पर्दैन क्रिकेट चाहिँ।
सुन्न, आफूलाई कुन थरीको भन्छ, कहिले कहिले के भन्छ, के अरे बाहुन पनि मेरो आफ्नै हो होइन, सुन है, बाहुन पनि मेरो आफ्नै हो, छेत्री पनि आफ्नै हो, तामाङ पनि आफ्नै हो, नेवार पनि आफ्नै हो, मगर पनि आफ्नै हो, गुरुङ पनि आफ्नै, मेरो सबै आफ्नै हो। मेरो आफ्नै हिजो भर्खरै भेटेर आएको मैले सानो बिर्स्यौ। आमामामामामामामा, यसलाई नेपाल भेटेको चप्पलै चप्पलै हानेर कसम चप्पलै हानेर एउटै कप छ यसरी हानेर फन्न घुमाएर छुक्क मुताइदिन्थेँ मैले, कसम भनेको भनेको। तेरो बहिनीको देखा छैन होला, म पनि देखाइदिन्छु तँलाई।
रिस उठाउँछ एउटा।
भन्न कति टाइम लाग्छ तँलाई घर पुग्न?
अब लाग्छ हौ, 15 मिनट लाग्छ होला।
बा घर जा,
अहिले लिएर न त, अनि गरिदिन्छु त, एकछिनमा एकछिनमा गरौँ न अब। ए 15 मिनट।
गर्छस् नि होइन? तँलाई तेरो छोरी कसम, जन्म दिने छोरी कसम छ र होइन?
ए मैले गर्दिनँ भनेको छु र।
तैँले जिते पनि म गर्छु, मैले गरेको छैन त्यो त, राति पनि गरेको छैन मैले।
एका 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 गर्दा तर तैँले पानी हाल्न पर्छ, तैँले पानी हाल्दैनस् नि एउटा कुरा, तैँले पानी हाल्दैनस्।
किन हाल्दैन, म गिजर अन गर्छु।
मेरो
यति बेला मलाई प्लिज बचाउन गाइस मेरो दाँतबाट, बुझिस् नि फेरि।
गिजर अफ गर, गेम सकिन्जेल टाउकोदेखि तल सुतलीमा भए पनि गोब्रेमा पनि तैँले पनि अन्डा फुटाउँछस्, अनि मैले पनि फुटाउँछु, अनि सावर हुन्छ है, देख्नु पर्छ है।
ल सावर गर्दै सावर गर्दै तैँले अस्ति गरे जस्तै गाइस बुस्टिङ कोसँग छ?
तैँले फुटाउँछ फुटाउँदैनस् अन्डा? तैँले अन्डा फुटाउँछ कि फुटाउँदैनस्?
म के अस्ति गरेको, मैले पनि गरेको होइन त पागल। तेरो के तँको भएको त भागिस् भने साईलाई कसम भनेको हेर, यस्तो ब्लग हान्छु तँलाई मैले कसम भनेको।
ए तैँले पनि दिएथिनँ मलाई लाग्छ दुईचोटि गर्नुलाई। ए मान्छेहरू लुगा के छ हौ?
तेरो म जन्म 14 पुस्ताको फेरि सब निकाल्छु नि फेरि।
प्लेइङ हो कि मेसेज लेख्नु त प्लेइङ गरौँ कि गर्नु?
कोही यदि कोही छ भने बाथरुममा लगेर
ल ल, ए लुगा लेख्नुहोस् है, खेल्नुमा के हो? प्ले गर्ने हो कि नगर्ने हो कि?
ल स्टार्ट, ल आइज। एउटा गेमै
एकछिन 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 एकछिन।
अन्डा फुटाउँछस् बिर्सिस,
गेम सकिन्छ सावर।
फुटाउँछस् बिर्सिस। ओए सावर गर्दै अन्डा फुटाउँछस्।
तैँले पनि त्यही हो, फेरि ल्याङ ल्याङ गर्नु पाउँदैनस् नि। म पनि त्यही हो, म पनि गर्दिनँ।
के मैले रेस्पेक्ट गर्छु पोइन्टको।
अहिले खेल्दै गर्दा नि हुन्छ, म गरिहाल्छु घरमा गएर पुग्नु।
ल आइज, ल आइज।
के भने लुगा प्ले गरिदिउँ?
आ साइला उसलाई ल्याउन नगर्न, त्यो टाइममा कोही पनि वेट गर्दैन बुझिस् नि।
बस्दैन क्या गिफ्टरहरू? लुगा के भन्ने, प्ले गरिदिउँ, म गएर गरिदिन्छु नि सावर त। ए घर पुग्न लाग्छ अझै 8-9 मिनट। गिफ्टर कहाँ बस्छ त, बस्दैन नि त।
अनि 8 मिनट बस्छ भने ठिकै भयो त, पनिसमेन्ट खेल्दा भइहाल्छ नि। आइज ल।
प्ले के गर्ने के गर्ने लुगा?
गाइज।
एकछिन यहाँ मेरो गिफ्टलाई सोध्नु पऱ्यो लुगा रुम पुगा घन्टाको रुम पुगा यार, खेलेर घर गर्दा भयो त।
गाइज, लुङ्गा लुङ्गा भन्दैछ, प्लिज गाइज, कोही छ भने।
उसको गिफ्टर पनि बस्नु पऱ्यो नि, मेरो पनि बस्नु पऱ्यो।
त्यही त खेल्न त अनि।
रुम पुगेर रुम पुग्न लाग्छ क्या टाइम।